भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानीहरू गरिरहेका छौँ र यति बेला चाहिँ हामी शङ्खरापुर नगरपालिकाको वडा नम्बर 1 मा आइपुगेका छौँ। विशेष गरी यहाँ चाहिँ यो ठाउँलाई नाङ्ले भारे पनि भनिन्छ र नाङ्ले भारेको विभिन्न ठाउँमा गएर आज हामी मतदाताहरूले कस्तो उम्मेद्वार छान्नेछन्, उनीहरूको अपेक्षा के छ, मत कसलाई चाहिँ दिनेछन् भन्ने विषयमा र उनीहरूको यहाँ गरिरहेको समस्याको बारेमा पनि बुझ्ने प्रयास गर्नेछौँ। र यति बेला चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ हाम्रा आमा बुवाहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हजुर नमस्कार आमा, तपाईँको नाम?
नमस्कार, मेरो पार्वती।
ए पार्वती, पुरा नाम?
हजुर, पुरा नाम पार्वती दङ्गाल।
ए अहिले कहाँ गएर आउनुभयो तपाईँहरू सबैजना?
हामी भत्ता लिएर आएको।
भत्ता लिएर आएको?
हजुर,
कति कहाँदेखिबाट आउनुभयो अरे?
हामी यहीँ चौकीबाट
नाङ्ले चौकीबाट
हिँड्दै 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 कहाँ?
हिँड्दै आएको।
ए कति घन्टा हिँड्नु पर्यो?
हिँड्दै आएको।
2 घन्टा लाग्छ नि हामी बुढाबुढीलाई।
हिँड्नुलाई त 2 घन्टा
अनि यहाँ कस्तो गाडी साडी नपाउने भएर
गाडी त पाइन्छ, गाडी नचढ्या नि।
पाइन्छ।
अब यति भयो भने पैसा जोगिन्छ भन्ने लोभ।
कति कति भत्ता आउँछ अहिले?
12,000 आउँछ हामी 70 वर्ष पुग्नेलाई।
हजुर हजुर।
अब 70 वर्ष नपुग्नेलाई 8,000 आउँछ।
अब यतिका उमेर पुग्नु भयो होइन, अब यो ठाउँमा हुनुहुन्छ, स्थानीय हुनुहुन्छ तपाईँहरू, वर्षौँदेखि बस्नु भएको छ, यो ठाउँको समस्या के के छ?
हजुर, समस्या त के के छ, के के पानीको छ समस्या। पानी छैन हामीलाई खानलाई, होइन? अब एम्बुलेन्स पनि आएको छ, एम्बुलेन्सको पनि समस्या छैन। पानीको समस्या छ हामीलाई, अर्थ भन्दा पनि पानीको समस्या छ।
जस्तै अब अहिले चाहिँ चुनाव आउँदैछ नि त फागुन 21 मा, कतिको थाहा छ, कतिको जानकार हुनुहुन्छ, के के
हामी केहीमा नि जानकार छैनौँ।
छैन छैन,
अब हाम्रा छोरा नाति अब के केमा उठ्छन्, होइन? उनीहरूले के के भन्छन् त्यही त्यही गर्ने हो। हामी बुढाबुढी अब पढेको छैन, हामीले लेखेको छैन, हामीले घाँस काट्न जाने।
पहिला भोट त हाल्नुभयो होला, कसलाई हाल्नु भएको थियो र अबको चाहिँ भोट कसलाई दिनुपर्छ, दिँदै हुनुहुन्छ?
भोट त हालिराखेको छ, अब कसलाई दिने भन्ने नै ठगान छैन, ठगान छैन।
छैन छैन। कसलाई भोट हालेर कसले पो के गरिदिएको छ हाम्रो गाउँलाई है?
अनि कसले के गरे र अलिकति हुनु पर्यो नि त।
बेर त
बुढाबुढीको समस्या के छ, होइन?
भोट
गाउँको समस्या के छ, गाह्रो साङ्ग्रो कस्तो छ बुझ्नु पर्यो नि त नेताहरूले। भोट माग्ने बेला चाहिँ नि म्याउ गरेर आउने, हजुरआमा हजुरबा, पछि नबोलिकन हिँड्ने, अब कसलाई भोट दिएर के भयो भने जस्तो बुढाबुढीको त मन त्यत्तिकै मरिसक्यो त, हो कि होइन?
हो, त्यो पनि हो। हो हो हो, सबैतिर भोट
भनेपछि यसपालि भोट दिने इच्छा छैन?
कसलाई दिने भन्ने नै ठगान छैन।
छैन छैन।
ए दिन चाहिँ दिनुहुन्छ
अब दिनु त परिगयो नि, अब गाउँमा अब नेता उठेपछि त दिनु त परिगयो, होइन? छोरा नातिले कहाँ जाउँ भन्छन्, कसलाई राख भोट भन्छन्,
भनेपछि छोरा नातिले जसलाई दिन भन्यो त्यसलाई नै दिनुहुन्छ उहाँलाई?
अब कसलाई दिने त? अब बाहिर निस्किएर भयो नि त, भयो त।
अस्तिको पालि कसलाई दिनुभएको थियो?
अस्तिको पालि कसलाई चाहिँलाई हामीले भोट दिए? अस्तिको पालि भोट कसलाई दिए?
के अरे काङ्ग्रेसलाई होइन?
अस्तिको पालमा
काङ्ग्रेसलाई।
अस्तिको पालि माओवादीले दिए हामीले भोट।
काङ्ग्रेस आयो, एमाले आयो, तर राप्रपाको जित्यो नि त्यो ऊ सल्मुटारको राजु विष्ट संसदमा।
अँ अँ अँ
योभन्दा अगाडि चाहिँ शोभिता गौतमले जित्नुभयो होला,
शोभिता गौतमलाई दिए होइन हामीले अस्ति?
जित्न चाहिँ शोभिता गौतमले जित्नु भएको।
कसो भित्र भन्ने
शोभिता गौतम भन्ने आएको थिएन भोट माग्न?
ए अस्ति आएको हो राप्रपाको,
रासोपा।
अँ अँ
रासोपा।
राप्रपाको।
अबको यो भोट माग्दै आउनुहुन्छ उहाँहरू होइन, अब चाहिँ कसलाई, कस्तो व्यक्तिलाई चाहिँ दिनुहुन्छ भनेपछि तपाईँले
हजुर, अब सक्कली व्यक्तिलाई दिने हामी, नक्कलीलाई दिएर भएन।
अबको पालमा
पहिला पहिला सबै नक्कली आए,
नक्कली आए सक्कलीलाई दिने, होइन? दुःख पीडा हेर्ने, गाउँमा पानी बाटो कस्तो छ, होइन? केमा आकारमा भइछ त्यो जम्मै बुझ्नु पर्यो।
अहिलेसम्म जितेकाले केही बुझेनन्।
केही पनि बुझेनन्, बुझेका छैनन्।
बुझेन। अँ, भनिहाल्यो नि। भोट माग्ने बेला चाहिँ हजुर नमस्ते भन्न आउँछ, भोट हालिसकेपछि चिन्दैन कोही पनि, कोही पनि बोल्नु आउँदैन। भोट हाल्ने बेलामा चाहिँ हजुर नमस्ते बुबा मम्मी भन्नु आउँछ। त्यस्तै हो जो पनि बेर चाहिँ होइन त। हो हो,
अबको यो चुनावमा चाहिँ कस्तो मान्छेलाई जिताउनुहुन्छ त, जिताउनु पर्छ जस्तो लाग्छ?
खोइ कस्तो कसले पो के गर्छ र है, बरु भोट हाल्नै नजाने भनिरहेको छौँ हामी त।
भोट त हाल्नु परिहाल्छ नि।
हो।
तर यस्तो अब काङ्ग्रेस जित्यो, बहुमतले प्रधानमन्त्री भयो, उसले गुडमुडाएर हाम्रो जनतालाई सेवा गर्नुभन्दा सम्पत्ति प्याक गर्यो।
भयो, गऱ्यो।
अब उहाँ उसको के अरे काठमाडौँको त्यो आनाको चाहिँ 10 लाख 20 लाख जाने ठाउँ 15 रोपनी 10 रोपनी उनीहरूको नाउँमा, छोराको छोरीको स्वास्नीको नाउँमा गर्यो। केबुले लिइसके केबुलले, देउपाले सके देउपाले, अनि हामीलाई फाइदा गर्यो त? हामीलाई फाइदा के गर्यो भन्दा
अब त्यसो भए नयाँ मान्छेलाई भोट दिनुहुन्छ तपाईँहरूले?
मल चाहेको बेलामा मल दिएन। जल मन्त्री छ, यातायात मन्त्री छ, होइन, कृषि मन्त्री छ, तर छैन। अहिले बल्ल बल्ल एउटा भोटे भनौँ न तामाङ कुलबहादुर कुलमान घिसिङ गएर हामीलाई बल्ल बल्ल बेलुका भो भने झ्याप्प बत्ती जाने, त्यसले गएर चाहिँ लोड सेडिङ हटायो। त्यसलाई केपी ओलीले निकालिदियो, उसको ज्वाइँ राख्यो है। तर किनभने ज्वाइँ राखोस्, नाति राखोस्, छोरी राखोस्, तर जनताले हेर्नुपर्छ नि त। पैसा कमाउने हेरेन
जनतालाई हेरेन।
हो
हो। अहिले मैले चाहिँ सोध्छु कि राजाले के छैन ज्ञानेन्द्रलाई चाहिँदो जति दिएर सम्पत्ति दिएर राखेको हो, शिरपेस मात्र पाएन। अहिले
यता पनि आमासँग कुरा गर्छु है म।
राप्रपा
ल, तपाईँको नाम मामा?
तपाईँ राप्रपा जित्यो भने के गर्ने?
मेरो नाउँ खनाल, ईश्वरी खनाल।
ए, तपाईँ पनि भत्ता लिएर आउनुभयो।
राजा ल्याउने।
यो अब अहिले अब चुनाव आउँदैछ फागुन 21 गते होइन, तपाईँहरूले चाहिँ अब आउने चुनावमा चाहिँ कस्तो खालको चाहिँ अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
अब कहाँ कहाँ भन्छन् छोरा बुहारीले त्यही त्यही ठाउँमा कुन चाहिँले राम्रो गरे, कुन चाहिँले त्यही नजिकैको चौकी डाङ्गा र डुङ्गा पारेर सिसा फुटाएर सानो भुरासम्म तर्सेर अस्तिसम्म डराएर आमा त्यहाँ त भूत आउँछ है भन्छन्, 5-6 वर्ष भुरा भूत आए जस्तो गर्छन्।
अब राम्रो व्यक्ति आउनु पर्यो।
त्यस्तै भूत निस्कियो भने भूतलाई दिएर के काम हामीले?
त्यो पनि हो।
हाम्रो त्यो चौकी त त्यो त हाम्रो सबै थोक यस्तो उसो परे त्यो हाम्रो चौकी त धुलो बनाउनुहुन्छ।
हामीले अब अहिले चौकी सरकारले बनाएको चौकी हामीले गाउँलेले जनताले उठेर चाहिँ पैसा उठाएर बनायौँ।
अनिखेर त्यो हाम्रो छिमेकको चौकीमा हाम्रो बच्चासम्म तर्सिने गरी डाङ्गा डुङ्गा पार्ने चाहिँ कुन चाहिँ हो?
अहिले अस्ति नै भत्काइदियो, हेर्नुहोस्,
त्यस्तोलाई त हामी भोट सोट केही पनि दिने होइन।
हो
त्यो युद्ध जनयुद्धकालमा
हो कि होइन नभन त हाम्रो तर्सेर भूत आउँछ भनेर आमा चौकी
अहिले भर्खर धेरै वर्ष भएको, धेरै भएको छैन होइन साइनलाई
कति दिन
हो हो हो।
एक महिना जस्तो भयो।
एक महिना।
एक महिना
कसले के गरे?
अब सबै अब
मान्छे को आएको?
कुन चाहिँले के गर कुन चाहिँले
हाम्रो एउटा हुन त सबैको हैसियतमा हो त्यो भयो कि तपाईँहरू पाल्नुभयो ठिक छ। ज्ञानबहादुर भन्ने छोरा मेरो, त्यसले 15 लाख सार्वजनिक पैसा बढुलेर चौकी चक्रक्क पहिला साखु भन्दा थली भन्दा उहाँ बौद्ध भन्दा पनि अगाडि बनायो, उसले उद्घाटन गरे।
हो उठाएर हो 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 हो
भनेपछि अहिले सबै भत्काएको छ होइन? राम्रो छ।
भत्काएको बन हो अहिले
ए भन्नु।
एउटा
सबै जनता हेर्नै गरे।
बनाए सबै हाम्रो छोराहरू मिलेर अब आफ्नो छिमेकको
गाह्रो भन्दा केही थिएन नि।
हो
चौकी ती पुलिसले केही नि नराम्रो गरेको छैन त त्यो त्यहाँ आएर डाङ्गा डुङ्गा गर्ने काम के थियो?
त्यो पठाउने नेता कुन चाहिँ हो त्यो?
के त त्यो पठाउने त्यो चौकी भत्काउने पठाउनेले भोलि हाम्रो घरहरू त्यस्तो नि राख्छ बाँकी भनेदेखि
भनेपछि अब चाहिँ आउने जुन चुनावमा उठेका छन्, अब नयाँ पनि छन्, राजनीतिक दलहरू पुराना पनि छन् होइन, अब त्यो
पढेर हिसाब गरेर हाम्रो छोराहरू नि पढेका छन्, तिनले आमा यसमा भनेर छोराहरूले कुनमा भन्छन्।
त्यही हो।
हामी त त्यही बियो भएको मात्रै देख्यौँ, कुन चाहिँले के गरेर कुन चाहिँले चाहिँ नि त्यहाँ त्यस्तो गरौँ भनेर लाया हो।
भनेपछि छोरा नाति जसलाई उहाँहरूले जसलाई भन्नुहुन्छ त्यसलाई भोट हाल्ने।
त्यो छोरा नातिले जसले भन्छ त्यसैलाई भोट हाल्ने हो। हाम्रो छोरा नाति ठुल्ठुला भइसकेका छन्।
अब चाहिँ आउने बेलामा रवि लामिछानेलाई दिनुपर्छ।
ल अब
नयाँ सरकार आउँदाखेरि के गर्दो रहेछ हो, चोरहरू आएर हामीले बुझिसक्यो नि। एमाले आयो झन्डा हल्लायो, उता कुर्ची लुट्ने, काङ्ग्रेस आयो कुर्ची मात्रै हेर्ने, मान्छेले नहेर्ने, गाउँ हेरे त
रवि लामिछाने भोट थाप्न आउँछ त है।
अब त्यो टिभीमा हेरिराखेका छौँ है, टिभीमा त्यो समाचार हेर्दाखेरि
भने। हो म चाहिँ
अब हामीलाई अब किसानहरूलाई मल चाहिएको छ, ठिक्क मल आउने बेला मल छैन
त्यो टिभी
छैन।
मल छैन।
हो हो।
छ त। हामीलाई पानी छैन, पानी ल्याइदियो न बाबा, विधाता पानी खान पाएनौँ भन्दाखेरि पानी ल्याउँदैनन्। हामी पानी ल्याउँछौँ, कुवा ल्याउँछौँ, धारा ल्याउँछौँ भनेर चाहिँ नि उनीहरू चाहिँ नि अब हामीलाई हौसला दिन्छन् पहिला, पछि पछि हामीलाई थाङ्ना सुताइदिन्छन्। हेर्नु है, अनि कुन चाहिँ नेतालाई दिने त, कसलाई दिने त? अब हुनु पर्यो नि समस्या।
एउटा कुरो चाहिँ हेर बहिनी,
हजुर, हजुरसँग कुरा गरौँ। हजुरको नाम?
तर
मेरो नाम निर्मला खनाल।
तपाईँ पनि भत्ता लिएर आउनुभयो।
हजुर,
कस्तो समस्या छ यो तपाईँहरूको गाउँ टोलमा?
हाम्रो यही समस्या हो, उहाँहरूले भन्नुभएको समस्या सबै हो।
भनेपछि ए अबको ए अबकोमा चाहिँ तपाईँहरूले चाहिँ होइन अबको निर्वाचनमा गर्नुभएको अपेक्षा चाहिँ के छ?
हामी देउरानी जेठानी हामी आफ्नै हो सबैजना।
कस्तो होस् भन्ने लागेको छ?
अब त्यही हो, अब छोराहरूले जहाँ भन्नुहुन्छ त्यहीँ, छोराहरूले जहाँ भन्छन् त्यहीँ। अब अन्त के गर्नु छ र?
कस्तो नेता चाहिँ कस्तो मान्छे चाहिँ जितोस् जस्तो लाग्छ?
अब राम्रो गर्ने मान्छेलाई जितो जस्तो लाग्छ नि, राम्रो सबै थोक राम्रो गर्ने, अब उनीहरूलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस्, होइन?
उनीहरूलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस्, जनतालाई पनि राम्रो होस्।
यहाँ यति गर्छौँ यति गर्छौँ त्यति गर्छौँ भनेर बाटा पैसा लिन्छन्।
जनता।
म एक गाडी पानी लिएर ओर्लिनु आएदेखि लडिने बनाइदिएर छोडिन्छन् मेरो घर पछाडि। यसरी पानी लिएर यसरी ओर्लिन्छु म, ओर्लिनै सक्दिनँ। ए बनाउँछु भन्दा भन्दै त्यो बाटो त्यो पिच गर्ने भने कहिले हो, त्यो घर पछाडि म लड्ने बनाइदिन्छन्, मलाई पानी लिएर ओर्लिनु सक्दिनँ।
मैले अस्ति गौतमलाई के भने तपाईँ भोट नखुवाउनु गाउँमा, भोट खुवाएपछि त्यो पैसाको टप्पर टप्पर
छोराहरूले ल्याइदिए मात्रै हो, नत्र त्यो ऊ गरेर सिमेन्टी हालिदिएर यस्तो गरेर पानी लिएर ओर्लिनु सक्दिनँ म।
भनेको मैले। आमै छेउङ कहाँ आएको उसमा त्यहाँ आएर 9 बजीतिर आउँछ भने।
सुरुली खेल्नु पर्ने भएछ बाटो।
ल ल हजुर होइन दिदी, तपाईँको नाम?
मेरो नाम इन्दिरा दङ्गाल।
यो ठाउँलाई ठ्याक्क के भन्छ यो नाङ्ले पारेको यो ठाउँलाई चाहिँ?
ठ्याक्कै नाङ्ले नि भन्छ, नाङ्ले खनाल टोल बोल्छ यसलाई चाहिँ, नाङ्ले भारे नि हो हुन चाहिँ।
यो अहिले अब चुनाव पनि अगाडि छ होइन, तपाईँहरूको यहाँको समस्या चाहिँ के के छ?
यहाँ त छ नि विकट जस्तै छ यो है ठाउँमा, अब छैन सुविधा खासै त्यस्तो विधि केही छैन, ठिकै छ।
अब जस्तै अब यो मान्छेहरू चाहिँ योभन्दा अगाडि पनि धेरै भोट माग्न आएको थियो नि त, तिनीहरूले चाहिँ कस्तो खालको उ गर्थे, कुराहरू गर्थे पहिला?
हजुर, त्यो त मलाई त खासै थाहा भएन त्यसमा चाहिँ। अब हामी त्यसरी
के के कुराहरू चाहिँ हेरिदियोस् जस्तो लाग्छ?
हामीलाई चाहिँ मेन बाटो पानी होइन, पानीको सबभन्दा समस्या पानी छ, सिँचाइको त्यस्तै।
पानी अहिले केबाट प्रयोग गर्दै हुनुहुन्छ? के को पानी?
यो हाम्रो उता पर मनबाटै लिएर आएको पानी छ, सानो छ पानी चाहिँ।
भनेपछि पानीको एकदमै धेरै समस्या हो।
पानीको चाहिँ यो ठाउँमा अलिक समस्या छ।
ए भनेपछि अनि योभन्दा अगाडिको मान्छेहरूले पानीको समस्या चाहिँ हल गरिदिन्छौँ भन्ने कुराहरू त गर्थ्यो होला नि।
त्यो त गर्नुभएको थियो नि, अब पानी सानी यता त्यता बाटोघाटो बनाइदिन्छु, त्यो त अब लोभ त सारा चिज देखा हुन्छ नि होइन, तर छैन, सोचे जस्तो भएको छैन।
अब चाहिँ अब धेरै पुरानो पनि भयो, नयाँ पनि भयो, यो बेलामा चाहिँ कस्तो मान्छे चाहिँ चुनेर आओस् जस्तो लाग्छ?
अब सबै कुरा बुझ्ने गर्छु आश मात्र नदेखाउने, गरेर देखाउने खालको मान्छे भइदियो भने त जस्तो लाग्छ है। अब सबभन्दा आशा चाहिँ त्यही हो, सबै देखाउने आश मात्र देखाउने छन् कि सबभन्दा ठुलो चाहिँ।
अहिले चाहिँ यो के गर्दै हुनुहुन्छ?
मैले चाहिँ यो वस्तुलाई घाँस बनाउँदै।
वस्तुहरू सबै पाल्नु भएको छ?
हजुर, ऊ दुई तिनवटा गाई छ,
के यहाँको यो वस्तु पालेर यो गाई दुध, यो दुधहरू पनि बेच्नुहुन्छ, भैँसीहरूको के गर्नुहुन्छ?
गाईको दुध बेच्ने हो डेरीमा लिएर गएर।
ए कहाँसम्म पुऱ्याउनुहुन्छ?
हामीले त यहीँ नजिकै पुऱ्याउने हो, टाढा होइन। यहाँबाट चाहिँ जोरपाटी कता कता कपन पठाउनुहुन्छ।
अलिकति रोजगारीहरूको पनि त होला नि त दियोस् भन्ने जस्तो होइन?
छैन रोजगारी, बेरोजगारी यही दुधबाट गऱ्यो भने गरौँ, नत्र बेरोजगार जस्तै हो, रोजगार चाहिँ छैन यहाँ।
हुन्छ हस्। हजुर नमस्कार दाइ, यता कुरा गरौँ न है एकैछिन।
म त निस्किन
ए होइन अलिकति यो कस्तो छ यहाँतिरको समस्या भनेर हो।
ल, समस्या त अब यो कुरा नगरौँ, यो समस्याको पोकै छ धेरै है।
हजुर हजुर यहाँ हजुर।
म जुत्ता लगाउनु चाहिँ पठाउनु सक्छु। हाम्रो नितेशजी आउनु लाग्नु भयो अरे, यहाँ लिन आइसक्नु भयो नेताजी, चुनाव लाग्यो नि त,
ए भनेपछि उहाँ पनि नेताजी नै हो?
नेताजी हो हाम्रो नगरको सभापति।
ए भनेपछि अबको मान्छे चाहिँ कस्तो आउनुपर्छ जस्तो लाग्छ, कसलाई चाहिँ भोट दिनुहुन्छ भन्ने कुरा?
अब यो हजुरको पछिल्लो पिरियडमा अझ जेनजीको आन्दोलन पछाडिको राजनीति त अब देखिहाल्यो, अब हामीलाई भन्दा तपाईँहरूलाई नै बढी जानकारी छ होइन।
तपाईँहरूको यहाँको समस्याहरू
अब समस्या त अब यो धेरै छन्।
भन्नु होला नि अलिक,
अब आउने यङ जेनेरेसनले चाहिँ अलिकति अब खास त हाम्रो त यहाँ शिक्षा स्वास्थ्य त हो नि, अरू त के छ र, बाटोघाटो त भइहाल्यो, त्योभन्दा पछाडि अब शिक्षा स्वास्थ्य नै हो।
के के समस्या छन् यो नाङ्ले? भनेपछि यो निर्वाचनमा राख्नु भएको अपेक्षा चाहिँ के छ तपाईँहरूले?
अपेक्षा त हामीले त कानुन गतिलो बनाउनु पर्यो, काम गरेर खाने वातावरण बन्नु पर्यो। यहाँ मेन कुरो चाहिँ त्यो छ। हामीलाई समस्या अरूभन्दा पनि नानी बाबुलाई पढायो खर्च गरेर अनि विदेश पठाउने वातावरण बनेको छ नि त। हामीले त सधैँभरि ऋणको भार बिहोर्नु पर्ने अवस्था छ होइन। अब चाहिँ अलिकति चाहिँ अब नीति गतिलो बनाएर अलि नयाँ यङ जेनेरेसनले चाहिँ के गर्छ भन्ने आशा छ, त्यही नै हो।
त्यहाँ।
धन्यवाद। हतारमा हुनुहुँदो रहेछ है। र यति बेला चाहिँ हामी यो नाङ्ले भारे भन्ने स्थानमा छौँ। यो काठमाडौं क्षेत्र नम्बर 2, निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने यो शङ्खरापुर नगरपालिकाको यो नाङ्ले भारेमा आइपुग्दाखेरि हामी चाहिँ यति बेला यो ठाउँमा छौँ र यहाँ रहनुभएका बासिन्दाहरूले चाहिँ प्रमुख रूपमा चाहिँ पानीको समस्या रहेको र जति पनि योभन्दा अगाडिका निर्वाचित सांसदहरू हुनुहुन्थ्यो कुनै पनि समस्याहरूमा चाहिँ जति प्रतिबद्धता जनाए, जति पनि मत माग्नका लागि आए ती बेलामा देखाइएको आशा भरोसाहरू कुनै पनि पुरा नभएको भन्ने सम्बन्धी गुनासोहरू गरिरहनु भएको छ। हामी फेरि पनि कोही अरू व्यक्तिसँग, यहाँको बासिन्दासँग कुराकानी गर्नेछौँ। यो नाङ्ले भारेबाट हामी यो तपाईँहरूलाई दृश्यहरू देखाइरहेका छौँ। यहाँहरूको समस्या, यहाँको सम्पूर्ण समस्याहरू चाहिँ विशेष गरी बेरोजगारी पनि रहेको र उहाँहरूले चाहिँ आफ्नो रोजगारी नपाउँदाखेरि चाहिँ छोराछोरीहरू चाहिँ बाध्यतावश यो ठाउँबाट चाहिँ र यहीँ पढेर पनि विदेश जानु परेको बाध्यताहरू पनि उहाँले हामीलाई सुनाउनु भएको छ। र त्यस लगत्तै चाहिँ यहाँको सडकको अवस्था, यहाँको पानीको व्यवस्थापनको कुराहरू पनि यसभन्दा अगाडिदेखि नै समस्याहरू उठे पनि र यो समस्या चाहिँ हल गर्नका लागि भनेर पनि मतहरू मागेर जाने, तर पछि चाहिँ ती व्यक्तिहरू आफ्नो जुन जितिसकेपछि, चुनाव जितिसकेपछि चाहिँ नआउने गरेको भनेर पनि उहाँले हामीलाई गुनासो पोखिरहनु भएको छ। यत्रो